यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, अभिवादन, नमस्कार। र आज म यहाँहरूको बीचमा परमेश्वरको वचन अर्थात् धर्मशास्त्रले के कुरा बताउँदछ म यहाँहरूको समक्ष राख्न चाहन्छु। आज हाम्रो देश नेपाल लगायत विश्वका धेरै देशहरू यो कोरोना भाइरसको कारणले आक्रान्त बनिराखेका छन्। मानिसहरूको जीवन पीडादायी छ अनि धेरैभन्दा धेरै मानिसहरू एकदम डर त्रासमा बाँचिराखेका छन्। अनि बाहिर को कुरालाई हेऱ्यौँ भने बाटोघाटोहरू बन्द छ, व्यापार व्यवसाय उद्योग धन्दाहरू सारा, विद्यालय पठन पाठन गर्ने ठाउँहरू सबै कुरा अनि बन्द भएका छन्। किन यस्तो अवस्था आइराखेको छ र यस्तो विषम परिस्थितिमा परमेश्वरमाथि भरोसा गर्ने मानिसहरूले के गर्नु आवश्यक छ? म त्यसको विषयमा अनि यो धर्मशास्त्र बाइबलबाट केही कुराहरू राख्न चाहन्छु। र हाम्रो जीवनमा हामीले बुझ्नुपर्ने तीनवटा कुराहरू, मानिसको जीवनमा किन समस्याहरू आउँदछ, जीवन श्रापित बन्दछ, यदि त्यो श्रापको कुरा आउँदछ भने हामी कसरी फर्केर अनि पश्चाताप गर्न सक्दछौँ, परमेश्वरसँगको मेलमिलापमा आउन सक्दछौँ, अनि त्यसको सँगसँगै अनि कसरी मानिसको जीवन आशिषित बन्न सक्दछ, यी विषयमा हामी धर्मशास्त्रबाट केही कुराहरू हेर्नेछौँ। के हामीलाई पवित्र आत्मा परमेश्वरले यी सबै कुरा बुझ्ने ज्ञान, बुद्धि, विवेक दिनुभएको छ? म यहाँहरूसँग तिमोथीको पुस्तक अथवा पहिलो तिमोथीको 2 अध्यायबाट केही खण्ड पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ कि यसकारण सबैभन्दा पहिले म अर्ती दिन्छु कि अन्तर्विन्ती, प्रार्थना, विनम्र निवेदन, धन्यवादहरू सबै मानिसहरूका निम्ति सब प्रकारका भक्ति र गम्भीरतामा हामीले शान्ति र चैनको जीवन बिताउन पाऊँ भनेर राजाहरू र उच्च पदाधिकारीहरूका निम्ति पनि गरिहुन्। र यहीँनिर छ हामीले विशेष गरिकन बुझ्नुपर्ने कुरा कि आज तपाईँ र म चिन्ता फिक्रीले, डर त भयले थर थर काम्ने होइन, तर एउटा परमेश्वरप्रति, एउटा सृष्टिकर्ता परमेश्वरप्रति भरोसा राखेर प्रार्थना गर्ने। प्रार्थना कसको निम्ति? आफ्नो निम्ति, आफ्नो घर परिवारको निम्ति, घर घरानाको निम्ति, समाजको निम्ति, राष्ट्रको निम्ति, राजाहरूको निम्ति, प्रधानमन्त्रीहरूको निम्ति, राष्ट्रपतिको निम्ति अनि विभिन्न तहमा रहेर राष्ट्रलाई अगुवाई गर्ने, जसले राज्य सञ्चालनको जिम्मेवारीका पदहरूमा पुगेर सेवा पुर्याउनु भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको निम्ति हामीले प्रार्थना गर्नु अनि परमेश्वरलाई यी नम्र निवेदनहरू चढाउनु नितान्त आवश्यक छ। आज यही कुरा मानिसहरूले नबुझेको कारण मानिसहरूको जीवन एकदम नै दुःखदायी बनिराखेको छ। म यहाँहरूलाई आग्रह गर्दछु, यस्तो विषम परिस्थितिमा हामीसँग धैर्य धारण गर्ने क्षमता हुनुपर्दछ, सहनशीलता हुनु नितान्त आवश्यक छ। यदि तपाईँ र मैले चिन्ता फिक्री लिएर कुद्दै हिँड्यौँ अर्थात् विलाप बिलौना गर्दै हिँड्यौँ भने पनि तपाईँ र म केही पनि गर्न सक्दैनौँ। तर सृष्टिकर्ता परमेश्वरलाई हामी विनम्र निवेदनहरू हामीले अर्पण गर्न सक्दछौँ, चढाउन सक्दछौँ। अझ 3 पदले भन्छ, हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ, सबै मानिसहरूले उद्धार पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। 5 पदले भन्दछ, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बीचमा एउटै मध्यस्थ पनि छ, अर्थात् ख्रीष्ट येशू जो मानिस हुनुहुन्छ। 6 पदले भन्दछ, उहाँले सबैको छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनुभयो। उहाँको साक्षी ठिक समयमा दिइयोस् भनेर हो। यसैको खातिर म प्रचारक र प्रेरित, विश्वास र सत्यमा अन्य जातिहरूको शिक्षक नियुक्त भएको छु। प्रियहरू, प्रेरित पावलले जब तिमोथीलाई पत्र लेखे, आज यो समयमा मात्रै होइन, त्यो पहिलो शताब्दीको समयमा पनि विभिन्न किसिमका समस्याहरू थिए। आज तपाईँ र मैले भन्छौँ कहिले, ओहो मेरो जीवनमा किन यस्तो भयो, किन त्यस्तो भयो भनेर हामी धेरै किसिमका कुराहरू गर्दछौँ। आज मानिसहरूले आफ्नै विवेकले, आफ्नै विचारले, आफ्नै तर्कहरू प्रस्तुत गरिराखेका छन्। तर म यही कुरा विश्वास गर्दछु, सृष्टिकर्ता परमेश्वर हुनुहुँदछ। परमेश्वरले हरेक मानिसको जीवनमा एउटा विशिष्ट योजनाहरू राखिदिनु भएको छ। मानिसले गर्नुपर्ने एउटा उचित तौर तरिकाको जीवनयापन नगरेर विभिन्न घिनलाग्दा कामहरूमा लागेको कारणले पनि विभिन्न किसिमका रोग व्याधिहरू आउँदछन्। दण्ड, अघि नै मैले भने, श्रापका कुराहरू मानिसको जीवनमा आउन सक्दछन्। म तपाईँ र मलाई यो संसार, तपाईँ र मेरो देश कसरी चलेको छ हामीलाई राम्रोसँग थाहा छ। यदि हामीले दैनिक पत्र पत्रिकाहरूलाई हेऱ्यौँ भने, समाचारहरू टेलिभिजन, रेडियोबाट, इन्टरनेटबाट हामीले समाचारहरू सुन्यौँ भने यो संसारभरि विभिन्न किसिमका घिनलाग्दा कामहरू भएका छन्। मानिसहरूले हत्या, हिंसा, बलात्कारका कुराहरू भएका छन्। एउटा निर्दोष मानिसहरू मारिएका छन् अनि साना साना बालिकाहरू बलात्कार भएका छन्। के यो असल कुरा हो र? एउटा पुरुषले अर्को पुरुषसँग विवाह गरेको छ। के परमेश्वरले यी कुरा मन पराउनुहुन्छ र? तर परमेश्वरको वचनले भन्दछ, म सृष्टिकर्ता परमेश्वर हुँ, म न्याय गर्ने परमेश्वर हुँ। तपाईँ र मैले डर मान्नु पर्दछ। घिनलाग्दा कुराहरूदेखि तपाईँ र म डराउनु आवश्यक छ। प्रियहरू, मानिसले जीवन जिउन जान्यो भने धेरै सजिलो छ, आशिषित छ। यदि जीवन जिउन जानेनौँ भने परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गरेर अनाज्ञाकारी भएर हामी लापरवाहीको जीवन जियौँ भने कुनै पनि बेला तपाईँ र मेरो जीवन खतरा जोखिममा पर्न जाँदछ। हामीले बुझ्नुपर्ने कुरा, म यहाँहरूको निम्ति परमेश्वरले हामीलाई व्यवस्थाका कुराहरू दिनुभएको छ। म व्यवस्थाको पुस्तक, यो बुक अफ ड्युटरोनोमी, हामी च्याप्टर 28, हामी 28 को केही खण्डलाई, यदि कुनै मानिसले परमेश्वरको आज्ञा पालन गर्दैन भने ती व्यक्तिहरूको निम्ति चेतावनीका कुराहरू छन्। म तपाईँहरूको बीचमा यी कुरालाई राख्न चाहन्छु। अनि व्यवस्था 28 को 15 पददेखि तल यसरी लेखिएको छ, तर आज मैले आदेश गरेको परमप्रभु परमेश्वरका वचन सुनेर होसियारी साथ उहाँको आज्ञा र विधिहरू पालना गरेनौ भने यी सबै श्राप तिमीहरूलाई लाग्नेछ र तिमीहरू श्रापित हुनेछौ। तिमीहरूलाई सहरमा श्राप पर्नेछ र खेतीपातीमा श्राप पर्नेछ। तिमीहरूका डालो र तिमीहरूका पिठो मुछ्ने आरीमा श्राप पर्नेछ। तिमीहरूका सन्तान, उब्जनी, गाई बस्तु, भेडा बाख्रामाथि श्राप पर्नेछ र तिमीहरूको वृद्धि हुने छैन। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ।
20 पदले भन्छ, तिमीहरूको कुकर्मले र तिमीहरूले उहाँलाई त्यागेका हुनाले परमप्रभुले श्राप, खलबली र नैराश्य ल्याएर तिमीहरूलाई नाश गरी चाँडै खत्तम पार्नुहुनेछ। तिमीहरूले अधिकार गर्ने देशबाट तिमीहरूको नाम निशानै नमेटिन्जेल परमप्रभु तिमीहरूका बीचमा महामारी फैलाइदिनुहुनेछ। क्षयरोग, ज्वरो, सुजन, प्रचण्ड ताप, खडेरी, साथै उद्भिद ओइलाउने र मक्किने रोगहरू ल्याएर परमप्रभुले तिमीहरूका बीचमा प्रहार गर्नुहुनेछ। हेर्नुहोस् त प्रियहरू, यो मैले बोलेको कुरा मेरो कुरा होइन, मैले आफ्नै विचार व्यक्त गरेको होइन। यो चाहिँ सृष्टिकर्ता परमेश्वरले तपाईँ र मेरो निम्ति यी चेतावनीका वचनहरू राखिदिनु भएको छ। आज तपाईँ र मैले हाम्रो जीवनमा गरेका गल्तीहरू, भुल त्रुटिहरूलाई क्षमा माग्दै, पश्चाताप गर्दै परमेश्वरको अगाडि आउनु आवश्यक छ। वचनले भन्दछ, तिमीहरूले मेरा विधि विधानहरू त्याग्यौ। हामीले प्रस्थानको पुस्तकमा अनि व्यवस्थाकै पुस्तकमा अरू ठाउँमा हेऱ्यौँ भने मोशाद्वारा तपाईँ र मलाई अनि आज्ञा, 10 आज्ञाहरू परमेश्वरले दिनुभएको छ। यदि तपाईँ र मैले ती कुरालाई राम्रोसँग हेऱ्यौँ भने हामीले जीवन कसरी जिउन सक्दछौँ भन्ने कुरा 10 आज्ञाका कुराहरूमा तैँले चोरी नगर्नु, तैँले व्यभिचार नगर्नु, तैँले अरूका धन सम्पत्तिमा लालच नगर्नु, अनि म भन्दा बाहेक अरू कुनै ईश्वरलाई तैँले नमान्नु, तिनीहरूको अगाडि ननिहुरनु, नझुक्नु भनेर आज्ञा गर्नुभएको छ। अब तपाईँ र मैले हाम्रो आफ्नै जीवनलाई आँखा चिम्म गरेर सोचौँ, जाँचौँ, परमेश्वरको अगाडि तपाईँ र मेरो जीवन कस्तो भइराखेको छ। परमेश्वरले एउटा निर्दोष जीवन जिएको चाहनुहुन्छ। परमेश्वरसँग तपाईँ र मेरो सम्बन्ध बलियो भएको, नजिक भएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरले अब्राहमलाई भन्नुभयो, म उत्पत्ति 17 अध्यायको 1 पद तपाईहरुको निम्ति पढ्न चाहन्छु। यहाँ जब परमेश्वर अब्राहमसँग देखा पर्नुभयो, उहाँले एउटा वचन बोल्नु भएको छ। म यो कुरा यहाँहरूको समक्ष राख्न चाहन्छु। हेर्नुहोस् त, जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामने हिँड र निर्दोष भएर बस। आमेन। हेर्नुहोस् त, परमेश्वरले अब्राहमलाई भन्नुभयो, मेरो सामुन्ने हिँड र निर्दोष भएर बस। र आज हामीले सृष्टिको सुरुवातदेखि नै परमेश्वरको आज्ञा उल्लङ्घन भएको कुरा हामीले देख्दछौँ। मानिसहरूले परमेश्वरको वचन अनुसारको जीवन जिउन नजानेको कारणले आज तपाईँ र मेरो जीवनमा अनि यो संसारमा विभिन्न किसिमका दुःख, कष्ट, रोग, व्याधिहरू, यी महामारीहरू फैलिराखेका छन्। चेतावनीका कुराहरू पनि छन्। र त्यसकारण हामी फेरि अघि हामीले हेऱ्यौँ, यदि कुनै मानिसले परमेश्वरलाई निन्दा गर्दछ, परमेश्वरको आज्ञा उल्लङ्घन गर्दछ भने उनीहरूको जीवनमा निश्चित रूपमा दुःख कष्टहरू आइलाग्दछ। प्रियहरू, म यहाँहरूलाई विनम्र निवेदन गर्दछु, साँचो सत्य के हो, पवित्रता के हो, धार्मिकता के हो, तपाईँ र म ती कुराको खोजी गर्नु आवश्यक छ। र यदि कसैले परमेश्वरको आज्ञालाई पालन गर्दछन् भने उनीहरूको निम्ति अनि आशिषका कुराहरू छन्। म यी आज्ञा पालन गर्नेहरूलाई आशिषका कुराहरू म तपाईहरूको समक्ष राख्न चाहन्छु। यो व्यवस्था 28:1 देखि हामीले तलका खण्डहरूलाई हेऱ्यौँ भने यहाँ आज्ञा पालन गर्नेहरूलाई आशिष भन्ने कुरा राखिएको छ।
आज मैले तिमीहरूलाई आदेश गरेका उहाँका सबै आज्ञाहरू मानेर परमप्रभु तिमीहरूका परमेश्वरको वचन होसियारी साथ पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरू मध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। आमेन। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू आशिषित हुनेछौ। 3 पदले भन्दछ, तिमीहरूले सहरमा आशिष पाउनेछौ र खेतीपातीमा आशिष पाउनेछौ। 4 पदले भन्दछ, तिमीहरूका सन्तान, उब्जनी, गाई बस्तु, भेडा बाख्रामाथि आशिष पर्नेछ र तिमीहरूको वृद्धि हुनेछ। 5 पदले भन्दछ, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। प्रियहरू, 6 पदले भन्दछ, भित्र आउँदा र बाहिर जाँदा तिमीहरू आशिषित हुनेछौ। 7 पदले भन्दछ, तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई तिमीहरूले तिमीहरूकै सामुन्ने परास्त गर्नुहुनेछ। तिनीहरू एउटा बाटो आउनेछन् तर 7 बाटो भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। औ परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। आमेन। हेर्नुहोस् त, आज परमेश्वरको आज्ञा मान्नेहरूको निम्ति आशिषको जीवन छ, सुख चैनको जीवन छ र परमेश्वरको आज्ञा उल्लङ्घन गर्नेहरूको जीवनमा दुःख, कष्ट, रोग, व्याधि, महामारी आउन सक्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचनले यही भन्दछ। तपाईँ र म परमेश्वरको वचनसँग डराउनु पर्दछ। परमेश्वरको आज्ञा पालन गर्ने कुराहरूमा हामी सचेत बन्नु पर्दछ। प्रेरित पावलले भन्छन् रोमीको पुस्तकमा, किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने हरेकको निम्ति पहिले यहुदीलाई अनि ग्रीकलाई अनि पनि मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। किनकि परमेश्वरको धार्मिकता विश्वासद्वारा विश्वासकै निम्ति त्यसमा प्रकट गरिन्छ, जसो लेखिएको छ, तर धर्मात्मा चाहिँ विश्वासबाटै जिउनेछ। र मानिसको जीवनले असल कुराको खोजी गर्नु, चाह गर्नु आवश्यक छ। र दोष लगाउने अधिकार तपाईँ र मलाई कसैलाई पनि दिइएको छैन। म आज यस घडी तपाईँहरूलाई दोष लगाउनको निम्ति यहाँ उभिएर परमेश्वरको वचन बोलेको होइन। तपाईँ र मैले आफ्नो जीवनलाई आफैले जाँच्नु आवश्यक छ। वचनले भन्दछ, धर्मी कोही पनि छैन, सबैले। यसकारण हेर्नुहोस् त के भन्छ, यसकारण अर्कालाई दोष लाउने ए मानिस त जोसुकै भए तापनि तेरो निम्ति केही बहाना छैन, किनकि जेमा त अर्कालाई दोष लगाउँछस् त्यसैमा आफै पनि दोषी ठहरिनेछस्, किनभने त दोष लाउनेले पनि त्यही काम गर्छस्। मैले अघि पनि भने, म कसैको निम्ति दोष लगाउन यहाँ खडा भएको होइन। म परमेश्वरको वचनले के भन्दछ त्यो परमेश्वरको वचन तपाईहरुको निम्ति पढेर सुनाउनको निम्ति आज म तपाईहरुको अगाडि खडा भएको छु। प्रेरित पावलले भने जस्तै म सुसमाचारसँग शर्माउँदिन। परमेश्वरको वचन पढ्नको निम्ति, बोल्नको निम्ति, घोषणा गर्नको निम्ति आज म तपाईहरुको सामु खडा भएको छु। हेर्नुहोस् त, रोमी 3 अध्यायको 9-10 पदबाट हामीले हेऱ्यौँ भने 12 पदसम्म यसरी लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। ती सबका सब एकातिर लागेका छन्, ती बिल्कुल रद्दी भइहाले, असल गर्ने कोही छैन, एउटैसम्म पनि छैन। परमेश्वरको वचनले यही भन्दछ, धर्मी कोही छैन। परमेश्वरको व्यवस्थाका कुरा खोजी गर्ने, आज्ञा पालन गर्ने मानिसहरू पाउन गाह्रो छ। प्रियहरू, म दोष लगाउनको लागि होइन, तर परमेश्वरको वचन पढेर यहाँ मैले मेरो आफ्नो विचार यहाँहरूलाई दिन खोजेको पनि होइन। मैले अघि पनि भने, केवल परमेश्वरको वचन बोल्नको निम्ति, तपाईँ र मेरो जीवनको निम्ति के असल छ, के खराब छ, परमेश्वरको वचनसँग दाँजेर हेर्नको निम्ति। यदि मैले यो वचन पढेर तपाईहरुलाई सुनाएकोमा यदि कसैलाई आपत्ति हुन्छ भने मेरो भन्नु केही पनि छैन। यदि तपाईहरु कसैलाई चित्त दुख्छ भने, तपाईहरुलाई खुसी लाग्दैन भने म रिसाउँदिन, म दुःख पनि मान्दिन। तर हरेक मानव जातिको निम्ति परमेश्वरको यो वचन म बोल्न चाहन्छु। मैले चाहेको यति मात्रै। मैले अघि नै पढेँ, यदि मैले कसैलाई दोष लगाएँ भने ती दोष लगाएकै कुरामा म आफै पनि दोषी ठहरिनेछु। मेरो हृदयमा संसारभरिका सबै मानिसहरूको निम्ति प्रेम छ। तपाईहरु कतिजनाले सोच्नुहोला यो इसाई रहेछ, यो क्रिस्चियन रहेछ, यसले अरूलाई दोष लगाउनु होइन। प्रियहरू, तपाईहरु जुनसुकै जातिका मानिसहरू हुनुहोस्, तपाईहरु संसारको जुनसुकै राष्ट्रमा बस्ने बासिन्दाहरू हुनुहुन्छ, मलाई समस्या। तपाई जुनसुकै धर्म मान्नुहोस्, चाहे तपाई इसाई धर्म मान्ने हुनुहोस्, हिन्दू धर्म मान्ने व्यक्ति हुनुहोस्, बुद्धिस्ट धर्म मान्ने व्यक्तिहरू हुनुहोस्, इस्लाम धर्म मान्ने व्यक्ति हुनुहोस्, अरू संसारमा भएका कुनै पनि धर्महरूमा आस्था राख्ने व्यक्ति भए तापनि मेरो हृदयमा तपाईहरू सबैको निम्ति प्रेम छ, श्रद्धा छ। मैले अघि नै भने, म एउटै काम गर्न सक्दछु, त्यो तपाईहरू सबैको निम्ति प्रार्थना गर्न मात्रै म सक्दछु, अरू केही पनि गर्न। म तपाईहरूसँग लडाईँ झगडा गर्न पनि सक्दिनँ, म तपाईहरूलाई दोष लाउन पनि, दोष लाउने म को हो र? यदि मैले दोष लगाएँ भने म आफै दोषी ठहरिनेछु। शान्तिको निम्ति, यो देशको राष्ट्रको उन्नतिको निम्ति, संसारभरिका मानिसहरूको जीवनमा सुख शान्ति आओस् भनेर म सबै मानिसहरूको निम्ति प्रार्थना गर्न चाहन्छु। सृष्टिकर्ता परमेश्वरसँग मेरो विनम्र निवेदन टक्र्याउन चाहन्छु। मैले आज यहाँहरूको अगाडि उभिएर बोल्न चाहेको कुरा यति मात्रै हो। हो, यो सत्य हो। म परमेश्वरमाथि विश्वास गर्दछु, भरोसा राख्दछु। म एउटा इसाई मतलाई मान्ने व्यक्ति अवश्य पनि हो। म तपाईहरूको अगाडि ढाँट्न सक्दिनँ। म यही कुरा घोषणा गर्न चाहन्छु, म प्रभु येशू ख्रिस्टलाई पछ्याउने एउटा सिकारु, एउटा सानो बालक जस्तै व्यक्ति अवश्य पनि हो। प्रिय, परमेश्वरको वचनले भन्नुहुन्छ, परमेश्वर कसैको मृत्युमा प्रसन्न हुनुहुन्न, खुसी हुनुहुने छैन। म यहाँहरूलाई इजकियलको पुस्तकबाट एउटा खण्ड पढेर तपाईहरूलाई सुनाउन चाहन्छु। इजकियलको 18 अन्तिमतिर यस एउटा वचन यसरी लेखिएको छ। इजकियल 18 30, 31 र 32 पद म यहाँहरूको बीचमा राख्न चाहन्छु। यसकारण हे इजरायल, म तिमीहरूको न्याय त्यसको चाल अनुसार गर्नेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर र आफ्ना सबै अधर्महरूदेखि फर्क, नत्र त अधर्म तिमीहरूको नाशको कारण हुनेछ। मेरो विरुद्धमा गरेका तिमीहरूका सबै अपराधहरू त्याग र नयाँ मन र नयाँ आत्मा ल्याऊ।
हे इस्राएल, तिमीहरू किन मर्छौ? किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न, यसै कारण फर्क र बाँच, परमप्रभु परमेश्वर भन्नुहुन्छ। आमेन। परमेश्वर भन्नुहुन्छ, तिमीहरूका सबै जीवनका घिनलाग्दा कामहरूबाट फर्क, पश्चाताप गर, मतर्फ फर्क, किनकि म कसैको मृत्युमा प्रसन्न हुन्न। जीवित परमप्रभु परमेश्वर आज तपाईँ र मलाई यही कुरा बोलिराख्नु भएको छ। परमप्रभु परमेश्वर यही कुरा बोलिराख्नु भएको छ। प्रियहरू, त्यसकारण म विश्वास गर्ने परमेश्वरलाई, परमेश्वरमाथि भरोसा गर्ने विश्वासका घरानाहरूको निम्ति एउटा आग्रह गर्न चाहन्छु। आज तपाईँहरू जहाँ जहाँ भए तापनि, संसारको जुनसुकै कुना काप्चामा रहे तापनि, आज यो महामारीको अवस्थामा तपाईँ घुँडा टेकेर परमप्रभु परमेश्वरप्रति फर्केर प्रार्थना गर्नुहोस्। तपाईँको निवेदन सबै मानिसहरूका निम्ति चढाउनुहोस्। दोस्रो इतिहास 7 अध्यायको 14 पदले यही कुरा, अनि सुलेमान राजालाई परमप्रभुले दर्शन दिनुभयो अनि उहाँले भन्नुभयो, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले मप्रति अर्पण गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म फेरि अघिको जस्तै स्वस्थ पार्नेछु। अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्न मेरो कान र हेर्न मेरो आँखा खुला रहनेछन्। आमेन। प्रिय, I would like to request all my brothers and sisters around the world, let's turn to the Lord Almighty and pray for your people, pray for your nation. God wants to restore humankind. God wants to have the relationship with Him. God wants you to praise Him. So the world is in panic. People are crying. People are dying. Let's pray. Prayer. यी सबै कुरा सम्झँदा मेरो हृदय फुटेर आउँदछ। मसँग बोल्ने वाक्यहरू पनि छैन। तपाईँ र मेरो लापरवाहीको जीवनले हाम्रो जीवनमा श्राप ल्याउँदछ। मैले अघि नै भने, मलाई मेरो कुरा भन्नु छैन, मलाई परमेश्वरको कुरा तपाईँहरूको सामु राख्नको निम्ति म यसरी जानी नजानी सकी नसकी म यो तपाईँहरूको अगाडि खडा भएको छु। मेरो प्रार्थना यही छ। हामीले एफिसीको पुस्तकमा हेऱ्यौँ भने तिमीहरू होसियारीपूर्वक चल, समय खराब छ भनेर उल्लेख गरिएको छ। हेर्नुहोस् त, एफिसी 6:18 पदले भन्छ, सारा प्रार्थना र अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र जनहरूको निम्ति सतर्क भएर खुरन्दर अन्तर्विन्ती गर। मसँग प्रार्थना गर्नुभन्दा अरू कुनै कुरा पनि छैन, अरू म केही पनि गर्न सक्दिनँ। प्रियहरू, म तपाईँहरू सबैको निम्ति मेरो एउटै प्रार्थना हुनेछ, तपाईँको जीवनमा शान्ति रहेको होस्, तपाईँको जीवनमा अनि आशिष रहेको होस्, तपाईँको जीवनमा भएका रोग व्याधि दुःख कष्टबाट छुटकारा पाउनु भएको होस् र सृष्टि गर्ने जिउँदो परमेश्वरसँग तपाईँको मिलाप हुन सकोस्, तपाईँको सङ्गति हुन सकोस् भनेर अनि मेरो प्रार्थना यही हुनेछ। म अझ एफिसी 5:15, 16 र 17 पद यहाँहरूको निम्ति पढ्नेछु। यसकारण कसरी हिँड्छौ ठिकसँग हेर, निर्बुद्धि जस्तो होइन तर बुद्धिमान मानिस जस्तो। समयको अवसर विचार गरेर सम्झ, किनभने समय खराब छ। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ। परमेश्वरको जीवित वचनले आज यही कुरा भन्दछ। तपाईँ र मलाई उहाँतर्फै फर्कनको निम्ति आग्रह गरिएको छ। परमेश्वर तपाईँ र मसँग एउटा राम्रो सम्बन्ध बनाउन चाहनुहुन्छ। तपाईँ र मेरो प्रार्थना सुन्न परमेश्वर पर्खिराख्नु भएको छ। परमेश्वरले खोजिराख्नु भएको छ। यदि हामीले हितोपदेशको पुस्तकमा हेऱ्यौँ भने हितोपदेश 3:5 पदले भन्छ, तेरो सारा भरोसा परमेश्वरमा राख र तेरो आफ्नै समझ शक्तिमा भरोसा नगर। प्रियहरू, आज यो विषम परिस्थितिमा तपाईँ र म परमेश्वरतर्फ फर्किनु आवश्यक छ। परमेश्वरको आवाज सुन्नु आवश्यक छ। त्यसकारण हामी आफ्नो जीवनमा भएका पुराना चालहरू, घिनलाग्दा कुराहरूबाट फर्केर जीवित परमेश्वरलाई खोजी गरौँ, परमेश्वरतर्फ फर्कौँ। परमेश्वर तपाईँ र मलाई उहाँको भाँडो बनाउन, उहाँको मुखपात्र बनाउन चाहनुहुन्छ। यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, त फर्किस भने म तँलाई फेरि स्थापित गर्नेछु र त मेरो सामने खडा रहनेछस्। यदि तैँले मूल्यवान कुरा गरिस् र व्यर्थका कुरा गरिनस् भने त मेरो मुखपात्र हुनेछस्। तिनीहरू तँतिर आउनेछन् तर त तिनीहरूतिर जाने छैनस्। परमप्रभु परमेश्वर भन्नुहुन्छ। हामीले यो कुरा यर्मियाको पुस्तकमा पाउँदछौँ। परमेश्वरका प्रिय जनहरू, तपाईँ र म आज परमेश्वरतर्फ फर्कौँ। आज विश्रामको दिन, सेवाको दिन। तपाईँले कसरी सेवा गर्नुभयो मलाई थाहा छैन। आज घर घरमा मण्डलीमा यही के भन्छ कोरोना भाइरसको महामारीको डरको कारण मण्डलीमा मानिसहरू भेला हुन नसकेर हरेक घर घरमा अनि परमेश्वरलाई महिमा गरे, आराधना गरे। यो पनि सुन्दर कुरा छ, नराम्रो कुरा बिल्कुल होइन। तर पीडा र कष्टमा, डर र त्रासको भयमा भएर अनि थन्किनु अवश्य पनि राम्रो कुरा होइन। म यहाँहरू सबैलाई यही कुरा आग्रह गर्न चाहन्छु, यही कुरा उत्साह दिन चाहन्छु। हामीले पहिले तिमोथीको पुस्तकबाट हेऱ्यौँ, परमेश्वरको वचनले भन्दछ सारा अन्तर्विन्ती परमेश्वरमा चढाऊ, सारा मानिस जातिको निम्ति, राजाहरूको निम्ति, राष्ट्रपतिहरूको निम्ति, भारदारहरूको निम्ति, सबैको निम्ति अर्ज बिन्ती चढाऊ। एफिसीको पुस्तकमा हामीले त्यही कुरा पायौँ, खुरन्दर तिम्रो अन्तर्विन्ती परमेश्वरमा जाहेर गर। इतिहासको पुस्तकमा हामीले त्यही कुरा पायौँ, यदि त फर्किस भने, तैँले मतर्फ फर्केर पश्चाताप गरिस्, प्रार्थना गरिस् भने म तेरो देशलाई फेरि स्वस्थ पार्नेछु, पुनर्स्थापित गर्नेछु। यर्मियाको पुस्तकबाट हामीले हेऱ्यौँ कि त फर्किस भने, त मेरो सामने खडा रहिस् भने म तँलाई मेरो मुखपात्र बनाउनेछु। त तिनीहरूतिर जाने छैनस्, तर तिनीहरू तँतिर फर्केर आउनेछन्। हामीले व्यवस्थाको पुस्तकमा हेऱ्यौँ कि परमेश्वरको आज्ञा नमान्नेहरूको जीवनमा श्रापको कारण श्राप आउँदछ र परमेश्वरको आज्ञा पालन गर्नेहरूको जीवनमा आशिषको भाग परमेश्वरले राखिदिनु भएको छ। प्रियहरू, म तपाईँहरूको निम्ति यही बिन्ती गर्छु, यही प्रार्थना गर्छु। आज जति कुरा परमेश्वरको वचनबाट मैले बोलेको छु, यी कुराहरूलाई मनन गर्नुहोस्, वचन खोजेर हेर्नुहोस्, अध्ययन गर्नुहोस् र परमेश्वरसँगको तपाईँ र मेरो सम्बन्ध सुधार गर्नको निम्ति हामी लागि परौँ। हाम्रो जीवन आशिषित हुनेछ, तपाईँको जीवन आशिषित हुनेछ, तपाईँको घर घराना, हाम्रो घर घराना आशिषित बन्नेछ, हाम्रो देश आशिषित बन्नेछ, सारा राष्ट्रहरू आशिषित बन्नेछन्। तपाईँ आशिषको व्यक्ति बन्नुहुनेछ। यो सुन्दर मौका परमेश्वरले आज तपाईँ र मलाई दिनुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित परमेश्वर बुबा, म तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु। जुन वचन तपाईँ परमेश्वरले मेरो हृदयमा राखिदिनु भयो प्रभु, जे बोल्न आज्ञा गर्नुभयो मैले त्यही कुरा बोलेँ। बाँकी गर्ने काम तपाईँ परमेश्वर, सारा सृष्टिको मालिक तपाईँ परमेश्वर हुनुहुँदछ। तपाईँ परमेश्वरले आफ्नो न्याय आसनबाट तपाईँले हेर्नु भएको छ प्रभु। तपाईँले आफ्ना जनहरू दुःख कष्टमा भएको चाहनुहुन्न। क्षमा र छुटकारा दिने जीवित परमेश्वर तपाईँ नै हुनुहुँदछ। प्रभु, म प्रार्थना गर्छु, मेरो जीवनमा भएका भुल त्रुटि गल्तीहरू क्षमा गरिदिनुहोस् प्रभु। मेरा मानिसहरूले, मेरो घर घरानाले गरेका घटी कमीहरू, तपाईँको नजरमा गरेका घिनलाग्दा कुराहरूबाट क्षमा गर्नुहोस्, छुटकारा दिनुहोस् प्रभु। मेरो देश, मेरा पिता पुर्खाहरूले गरेका घिनलाग्दा कामहरूबाट छुटकारा गर्नुहोस्, क्षमा दिनुहोस् भनिकन म क्षमा माग्छु प्रभु। सारा संसारका मानव जातिले तपाईँको नजरमा गरेका घिनलाग्दा कामहरूबाट क्षमा गर्नुहोस्, छुटकारा दिनुहोस् भनिकन परमेश्वर बुबा म तपाईँसँग क्षमा माग्छु पिता। मेरो प्रार्थना सुन्ने, मेरो बिन्ती सुन्ने तपाईँ परमेश्वर हुनुहुँदछ। आज संसार रोएको छ प्रभु, मानिसहरू आतंकित भएका छन्। तपाईँ परमेश्वरले टिठाउनुहोस् प्रभु। तपाईँ जिउँदो परमेश्वरले नटिठाए हामीलाई कसले टिठाउने प्रभु? परमेश्वर बुबा, मेरा देशवासीको निम्ति, मेरो आफ्नै निम्ति, मेरो घरानाको निम्ति, सारा मानव समुदायको निम्ति यस घडी म प्रार्थना गर्छु। यो सङ्क्रमणबाट, यो डर र त्रास भयबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्, क्षमा गर्नुहोस् प्रभु। तपाईँ क्षमाको परमेश्वर, जीवित परमेश्वर हुनुहुन्छ। म यो सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाउँमा माग्छु पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन। आजको यस वचनबाट परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। हस्, धन्यवाद। जय मसीह।